भइरहेको धर्म परिवर्तनले परम्परादेखि कायम रहँदै आएको सामाजिक सांस्कृतिक सद्भाव र एकता खलबलिएर नेपालमा कहिले नभएको धार्मिक द्वन्द्वको सम्भावना समेत देखिएको छ। विगत 8-10 वर्षभित्रमा दशौं लाख धर्म परिवर्तन गराइएको अनुमान गरिएको छ। यसले नेपालको राष्ट्रिय पहिचान र एकतालाई पनि आघात पुर्याउँछ भन्ने हाम्रो पार्टीको दृष्टिकोण रहेको छ। यसरी समग्र रूपमा भन्दा संविधान बनिसकेपछि, चुनाव भइसकेपछि पनि जनताले परिवर्तनको सकारात्मक अनुभूति गर्न नपाउनु निश्चय पनि दुर्भाग्यपूर्ण हो। जहाँसम्म राप्रपाको विश्लेषणको प्रश्न छ, तपाईहरू सबैलाई थाहै छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा अन्य पार्टीहरूभन्दा फरक विचार र फरक मार्गचित्र बोकेर खडा भएको वैकल्पिक राजनीतिक शक्ति हो र हाम्रो दृष्टिकोणमा अहिले दुई तिहाई बहुमत रहेर पनि सरकारले प्रभावकारी ढङ्गबाट काम गर्न नसक्नुको पछाडि केवल व्यक्ति वा दलको मात्रै दोष छैन। निश्चय पनि प्रमुख रूपमा जिम्मेवार पदमा रहेका व्यक्ति र सत्तारूढ दलको जिम्मेवारी रहन्छ, तथापि मूल रूपमा व्यक्ति र दलको कमजोरी भन्दा पनि नीतिगत त्रुटिकै कारणले गर्दाखेरि अहिलेको अवस्था सिर्जना भएको भन्ने हाम्रो पार्टीको